एकदम 100 हो।
कसरी भयो राजनीतिक प्रतिशोध?
किनभने एउटा सर्वसाधारण जनतालाई, एउटा जिम्मेवारी व्यक्तिलाई चाहिँ यसरी थुनामा राखेर कारवाही गर्नु उचित हो त? के योभन्दा पहिलाको भ्रष्टाचार गरेको छैन? धेरै मुसेका छन् नि। आज 2 वर्ष भएको छ रवि लामिछानेले हैन सत्तामा आएको हैन। आज 2 वर्षभन्दा पहिला त 33 वर्ष त सत्तामा बसेकाहरूले नि भ्रष्टाचार गरिरहेको छ, सत्तामा बसेकाको आरोप लागिरहेको छ। ती शीर्ष नेताहरूलाई किन भ्रष्टाचारको आरोपमा लगेर चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धान कार्यक्रम कार्यान्वयन गरेन त?
केही दिन अगाडि रवि लामिछानेलाई चितवनबाट रातारात राति अकाल झुकाल बनाएर पोखरा पुर्याइयो। यसलाई कसरी हेर्नु भएको छ? अहिले रवि लामिछानेको श्रीमती निकिता पौडेलले मानव अधिकार हनन भयो भनेर मानव अधिकार आयोगमा उजुरी दिनु भएको छ।
सही गर्नुभयो उहाँले, निकिता पौडेलले जे गर्नुभयो सही गर्नु। किनभने एउटा जिम्मेवारी व्यक्तिलाई हैन, देशको एउटा जिम्मेवारी नागरिक र देशको 12 लाखको एउटा गार्जेनलाई चाहिँ यसरी थुनामा राखेर चाहिँ महिनौ महिनो चाहिँ हो, त्यो आज क्वेसनको विषय छ।
पर्ने के आपत आइपर्यो त्यस्तो?
किन रातका रात लग्यो त रवि लामिछानेलाई? के रवि लामिछानेको समर्थनहरू सडकमा आउनु के गलत हो? के जनताको आवाज उठाउँदै बोल्दै गर्दाखेरि हैन यो अन्याय भयो, अत्याचार भयो भन्दै सडकमा आवाज उठाउनु के गलत हो?
कतिले भन्दैछन् रवि लामिछानेलाई अब दोस्रो मदन भण्डारी बनाइदिएछ, मार्दैछन्, हिरासतभित्रै मार्ने षड्यन्त्र हुँदैछ भन्दैछन् नि।
हो, तपाईँले क्वेसन राख्नुभएको सही हो। आज हेर्नुहोस् अर्को मदन भण्डारीको रूप आइरहेछ झलक झलक, मलाई पनि त्यस्तै लाग्छ। आज प्रत्येक नागरिकले यही भनिरहेछ, किनभने एउटा बोल्ने, खरो बोल्ने, एउटा भ्रष्टाचारको विरुद्ध आवाज उठाउने एउटा युवा नेता राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेलाई हेर्नुहोस् मदन भण्डारी जस्तै घुमाई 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 रातको समय
खास के को लागि घुमाएको के को लागि घुमाएको होला?
अवस्थामा चाहिँ रवि लामिछानेलाई
के को लागि?
यो सबै युवाको
आवाज कहिले भैरवा लगाएको छ, कहिले काठमाडौँ, कहिले चितवन, अब पर्सा पनि पक्राउ पर्ची जारी भएको छ, अब पर्सा पनि लिन्छ होला।
हो, जसको सत्ता, जसको पावर, जसको कुर्सी छ त्यसले नै यो स्वतन्त्र नागरिकहरूलाई, युवाहरूलाई जुन सरकारको विरुद्ध जसले नाराबाजी गर्छ त्यसको चाहिँ अन्त्य गर्नुको लागि चाहिँ यो सत्तामा बसेको दुरुपयोग गरिरहेको छ क्या, पावरको दुरुपयोग गरेको छ।
किन यसरी घुमाइरहेको? नयाँ युवालाई उठ्नै नदिने हो, अगाडि बढ्नै नदिने, यही हो यिनीहरूको षड्यन्त्र।
हाम्रो नेपालमा
यसरी बुझ्दा हुन्छ, नेपाली जनताले यसरी बुझ्दा हुन्छ,
यसरी बुझिरहेको छ। त्यस कारण त हामी नेपाली जनताले साराले दुःख पाइरहेको छौँ नि। आज एउटा भ्रष्टाचारको विरुद्ध आवाज बोल्ने व्यक्तिको किन यो आवाजलाई दबाउने कोसिस गर्छ, किन उनलाई न्याय दिँदैन? के अरू सत्तामा भएका यस्ता नेताहरू पनि त अपराधी छन् त, भ्रष्टाचारको मुद्दाहरू लागेका छन् हैन, काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीमा छन्।
सरकारी प्रकरणमै एमालेका ऋषिकेश पोखरेल अनि के अरे धनराज खै किन उनीहरूलाई छानबिनमै ल्याउँदैन?
गुरुङ,
किन
उनीहरूलाई सरकारबाटै नै त क्लिन चिट पाइन्छ, तर सत्तामाबाट बाहिर बसेका युवा जस्तै नागरिकहरूलाई चाहिँ थुनामा राखेर अनुसन्धान कारवाही अगाडि बढाउँछ भने त देशमा दुईटा कानुन देख्यो नि, जो सरकार पक्षमा छ, पार्टी पक्षमा छ, समर्थन गरेको छ भने उसले चाहिँ न्याय पाउँछ, जो सत्ताको विरोध, भ्रष्टाचारको विरोध, सरकारको विरोध गर्छ भने उसले चाहिँ अन्याय हुन्छ उसमाथि। आज यही त भइरहेछ हाम्रो देशको कानुन। आज देशको कानुन यही बिग्रेको कानुनलाई हामीले सुधार्नुको लागि जनताहरूले आवाज उठाइरहेछ।
तपाईँले के बुझ्नु भएको छ, रविलाई अब सिधै छाड्छन् होला?
रवि लामिछाने यिनीहरूको रणनीति यही हो। यी भ्रष्टाचारहरू जति छन् यिनीहरूले रवि लामिछाने जस्तै दुर्गा प्रसाई जस्तालाई चाहिँ सिद्ध्याउने षड्यन्त्र भइसक्यो। मदन भण्डारीलाई छोडेनन् भने अब रवि लामिछानेलाई छोड्छन् त? यिनीहरूको सिर्फ यहाँ तिनवटा सरकार मात्रै चलाउने यो हाम्रो नेपालमा चाहिँ एउटा परिपाटी भएको छ। तिनवटा सरकार बाहेक अरू कुनैले पनि देशमा चाहिँ सत्ता पावरमा बस्नु नसकोस्, सरकार चलाउनु नसकोस् भन्ने यिनीहरूको नीति हो। त्यस कारणले आज जनताहरू पनि जागरुक भइरहेछ। आज हेर्नुहोस् राजधानीमा मात्रै होइन, प्रत्येक जिल्लामा आवाज उठिरहेछ।
हुँदाखेरि जनताहरूमा किन सडकमा उत्रिन नसकेको, आन्दोलनमा किन उत्रिन सक्दैन जनताहरू? सहकारी ठग के रवि मात्रै हो? रविलाई के, रविलाई ल मानौ रविलाई जेलै हाल्यो, के सहकारी पीडितहरूले न्याय पाउँछन्?
हो, आज यही क्वेसन छ।
सहकारी पीडितहरूलाई न्याय दिनतिर नलागेर रवि लामिछानेलाई लगट्नतिर लागेको छ।
हो, यही आज आवाज बुलन्द भइरहेछ। तपाईँ सहकारीमा चाहिँ एउटा रवि लामिछानेको त 65 करोड रुपियाँको चाहिँ घोटाला गर्यो, उसले हिनामिना गर्यो भन्छ। 87 अरबको चाहिँ खोइ त हिसाब किताब, 87 अरब खाने ती भ्रष्ट नेताहरूलाई किन थुनामा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाएन त? यो क्वेसनको विषय हो। किन 87
रवि लामिछानेलाई आज 4 दिनको लागि म्याद थप्यो रे?
हो, यिनीहरूले मेरो विचारमा
के हो थप्नुपर्ने के आवश्यकता छ?
किनभने यो रवि लामिछानेलाई म्याद थप्दै थप्दै 3 महिना त थुन्ने चाहिँ यिनीहरूले मनसाय बनाइसकेको छ। किनभने रवि लामिछाने अहिले थुनाबाट बाहिर निस्किने बित्तिकै यिनीहरूको सत्ता परिवर्तन हुन्छ भन्ने थाहा छ।
रवि निस्किएपछि यो दुई तिहाईको गठबन्धन भत्किन्छ, ढल्छ, कसरी ढल्छ?
गठबन्धन हट्छ, ढल्छ, ढल्छ।
के छ आधारहरू, के छ प्रमाणहरू, के छ ढल्छ?
किनभने धेरै छन्। त्यस कारणले त यसमा रविलाई चाहिँ थुनामा राखेर यिनीहरूको त सरकारको आयु लम्बाइरहेछ। आज देश विदेशबाट पनि आज दबाब आइसक्यो। यो चाहिँ गलत।
जति दिन रवि भित्र बस्छन् त्यति दिनसम्मलाई मात्र यो गठबन्धन यो
हो, यही हो, यसको आयु यही हो। रवि लामिछाने जबसम्म थुनामा छन् तबसम्म यिनीहरूको सरकार टिकिरहेको छ।
रवि निस्किएपछि गठबन्धन ढल्छ।
रवि लामिछाने निस्किने बित्तिकै यिनीहरूको सरकारको आयु घट्दै जान्छ। यो 100% लेखेर राख्नुहोस्, किनभने हाम्रो देशमा मात्रै होइन, यो अन्तर्राष्ट्रिय देशले पनि हेरिरहेको छ, वाच गरिरहेको छ, उहाँबाट दबाब आइरहेको छ। किन यो एउटा युवा जस्ता होइन, जसको प्रमाणै सिद्ध भएको छैन, उसलाई महिनौ महिनौ थुनामा राखेर चाहिँ अनुसन्धान गर्नु चाहिँ यो कहाँको न्याय हो त? किन न्यायको लागि तपाईँहरूले थुनाएर राख्नुहुन्छ भने अरूहरू पनि त भ्रष्टाचार गरेको अरबको छ, अरबको ती भ्रष्टहरूको लागि पनि खोजेर ल्याएर थुनामा राखेर अनुसन्धान गर्नुहोस् न त।
अब यो सरकारको धेरै दिन लामो छैन, दिनगन्ती सुरु भइसकेको छ।
लामो छैन, छैन, सुरु उल्टी दिन गन्ती सुरु भइसक्यो। त्यस कारणले यिनीहरूको रवि लामिछानेले म्याद थप्नुको कारण के हो भने सरकारको आयु चाहिँ लम्बी गर्नु मात्रै, थप्नु मात्रै हो, यसमा केही पनि छैन।
आयु थप्नु मात्रै हो।
तपाईँको एउटा भनौँ न, जब जागरण अभियान गर्यो जुन एमाले गर्नुभयो होइन, यो मङ्सिर 7 गतेमा उहाँले के आफ्नो जागरण अभियानमा आफ्नो कार्यकर्तालाई चाहिँ मैले चाहिँ कम्बोडियामा चाहिँ 32.5 करोड रुपियाँ अरब रुपियाँ चाहिँ मैले खाएको होइन, मेरो छैन भनेर त्यो जागरण अभियान गर्नुभएको त लाखौँ मान्छेहरू कार्यकर्ताहरू काठमाडौँमा ल्याउँछु भन्ने मान्छे लाखौँ मान्छे आयो त। एउटा जिम्मेवारी व्यक्ति प्रधानमन्त्रीज्यूले बोल्दाखेरि आज जनताले पत्याउँदैन भने होइन, आज देशमा कसैले वास्तै गर्दैन भने उहाँले चाहिँ अब यस्तो दमन शोषण गरेर चाहिँ सरकार चलाउँछु भनेर चाहिँ अनि यो कहिले सफल हुन्छ?
10,000सम्म आयो अरे। जुन मङ्सिर 7 गते जागरण सभा भन्ने कार्यक्रम राखेको थियो एमाले, 1 लाख उतार्छु भनेको थियो, 1 लाख त उत्रेन, 10-12 हजार जति उत्रे, त्यो पनि 1 लाखको जरिवाना चाहिँ बालेन शाहले थमाइदिनु भयो।
धन्य धन्य बालेन शाहलाई त म त धन्य भन्छु, उहाँलाई बधाई दिउँ, किनभने उहाँको चाहिँ 1 लाखको जनता उतार्छु भनेको थियो, तर जरिमाना 1 लाखको गराएर चाहिँ जस उहाँको चाहिँ एउटा इच्छा पुरा गरिदिनु भएको छ।
कसरी धन्य भन्नुहुन्छ?
यसमा चाहिँ बालेनलाई हामीले धन्यवाद दिनै पर्छ।
पृथ्वी सुब्बा गुरुङले के भन्नुभएको छ बालेनजीलाई? त्यो बालेन को त्यो राजा हो, महाराजा हो, त्यसले 1 लाखको चिरकोटो थम्याउने त्यसलाई अधिकार कहाँबाट आयो?
हेर्नुहोस् त, हेर्नुहोस् त, केन्द्रको मन्त्री भएपछि प्रदेशको मन्त्री,
होइन, केन्द्र सरकार स्थानीय सरकार समन्वय हुनुपर्छ।
यहाँ सुन्नु न, एउटा मन्त्री जिम्मेवारी मन्त्री व्यक्तिज्यूले चाहिँ एउटा बालेन पनि त मन्त्री त्यो जुन आफ्नो काठमाडौँको नगरको त एउटा जनताले चुनेको त एउटा नेतै हो नि, ऊ पनि त एउटा मन्त्री जस्तै समान हो नि त, रूप हेर्नुपर्छ नि त। त्यस्तो एउटा जिम्मेवारी व्यक्तिलाई जनताले भोट दिएर जिताएर पठाएको एउटा मेयर पदलाई हेर्नुहोस् त कसरी घोचेर भनेको। एउटा जिम्मेवारी पदमा बसेर उसले चाहिँ भनौँ न, एउटा जिम्मेवारी पदमा बसेकोलाई चाहिँ त्यो शक्ति चाहिँ दुरुपयोग गर्नु मिल्छ त? के एउटा मेयर पदको लागि चाहिँ त्यसरी हेलना गरेर त्यसरी कोचेर को ऊ त्यो रे बालेन को हो रे, त्यो राजा महाराजा हो भन्नु, यसरी एउटा भनौँ न सत्तामा एउटा उच्च स्तरमा बसेका यी नेताहरूले चाहिँ यसरी एउटा नगरको बालेनलाई चाहिँ यसरी घोचाएर भन्नु यो कहाँको न्याय हो त भन्नुहोस् त?
बालेनलाई त कतिले भन्दैछ नि भित्रभित्रै सडाउने षड्यन्त्र हुँदैछ अरे, बालेनजीलाई पनि सिद्ध्याउने रे, रविलाई सिद्ध्यायो, के अरे दुर्गालाई हिरासतमा राख्यो, अब अन्तिम भनेको निशाना भनेको बालेन नै हुन् रे।
यो के भने मुसा बिरालोको खेल होइन, यो सत्तामा बस्नेले मुसा बिरालोको खेल मात्रै खेलिरहेछ। मुसा बिरालोको खेल धेरै दिनसम्म जाँदैन, किनभने जनताहरू अहिले सचेत भइसक्यो होइन। जनताहरूले बुझिसक्यो कि अब को चाहिँ देशको लागि चाहिँ विकास गर्ने हो र को चाहिँ देशको विनाश गर्ने हो, यो जनताले चाहिँ मनोसाय बनाइसक्यो, विचार गरिसक्यो। अबको 2084 सालको चुनावमा हेर्नुहोस्, यिनीहरू ठुला पार्टीहरू भन्ने होइन, यी पार्टीहरूको नाम मात्रै हुन्छ होइन, पार्टी रहँदैन, सिद्धिन्छ सिद्धिन्छ।
84मा सिद्धिन्छन्, पक्का साफ हुन्छन्। देशका दोष ठुला ठुला पार्टीहरू छन् अहिले सत्तामा बसेकाहरू, कसरी सिद्धिन्छन्?
जस्तै तपाईँको माओवादी जस्तैको के हाल भयो, त्यस्तै यो ठुला ठुला पार्टीहरू काङ्ग्रेस एमाले पनि यही हुन्छ।
होइन, माओवादी त अहिले उपनिर्वाचनमा हौसिएको छ, अब हाम्रो जोस जागर बढेको छ, यी ठुला पार्टीहरूसँग लागेर हामी भ्रष्टाचारतिर लागिसकेका थियौँ, हामी बिग्रिसकेका थियौँ, अब सुध्रिने बाटो भेटाएका छौँ भन्दैछन्।
हो, प्रचण्डले त माओवादीले यो भन्नु मौका पायो, तर काङ्ग्रेस एमाले चाहिँ यो भन्नु पनि मौका पाउँदैन, किनभने माथि टुप्पोमा चढेको छ यिनीहरू होइन, तर एकैचोटि तल झर्दैछ, झरेपछि त प्रचण्डले जस्तै भन्ने त यिनीहरूले त मौका पनि पाउँदैन, पाउँदैन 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 पाउँदैन, दिँदैन दिँदैन।
पाउँदैनन्, यो अवसर पाउँदैन, मौका पाउँदैन, यिनीहरूले माफी दिने जनताले दिँदैन।
किनभने 35 वर्षसम्म देशमा सत्ता कब्जा गरेर होइन देशको आर्थिक उन्नति प्रगति कस्तो गर्यो, ध्वस्त बनाइरहेछ भने आज देशमा, हाम्रो देशमा रोजगार छैन, स्वास्थ्य छैन, शिक्षा छैन, उपचार छैन, घाँस बाँस कपास छैन, किसानहरूको उत्पादन छैन। आज हाम्रो देशको नेपाली जनताले विदेशीको निर्भर पर्नु परिरहेछ। आज 1 किलो चामल किन्नुको लागि पनि हामी विदेशबाट किनेर ल्याउनु पर्छ अनि मात्रै नेपालीको पेट भर्छ भनेपछि यस्तो अवस्थामा देश चलाइरहेछ भने अब त यो अति भएन त।
अब के हुन्छ त? तपाईँका जुन संयोजक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई अहिले हिरासतमा राखिएको छ, उहाँ त भारतीय गुन्डा संलग्नता भएको आरोप लागिरहेछ।
म तपाईँलाई एउटा कुरा क्लियर गरिदिन्छु, अहिले म नागरिक बचाउ अभियान तपाईँले जुन नाम लिनुभयो उहाँको चाहिँ अहिले म चाहिँ त्यसमा छैन, तर हाम्रो चाहिँ अहिले स्वतन्त्र नागरिक बचाउ अभियान नेपालमा म आबद्ध छु। तर म राम्रो व्यक्तिहरूको चाहिँ सपोर्ट जहिले पनि गर्छु, जसले देश र राष्ट्रिय नागरिकको लागि लड्छ, आवाज उठाउँछ, त्यो सत्यताको पक्षमा चाहिँ म अब उसको चाहिँ साथ दिइरहेको छु।
दुर्गा प्रसाई पत्ता साफ भयो होइन?
होइन, दुर्गा प्रसाई पत्ता साफ हुँदै हुँदैन।
कसरी हुँदैन?
जसले पत्ता साफ गर्छु भनेर जसले घमण्ड गर्छ, जुनै पार्टी शक्तिशाली या ठुलो पार्टी होस्, जसले पनि म पतन गरिदिन्छु भने त्यही आफै पतन हुन्छ।
दुर्गा प्रसाईले त भारतीय गुन्डा नायकहरूसँग संलग्नता भएर करोडौँ रुपियाँ पैसा उठाइरहेछन् र ठग्छन् रे।
त्यो हेर्नुहोस्, इन्डियाको सलमान खानलाई त्यो रबिन भन्नेले धमास दिएको थियो भनेर चाहिँ हामीले समाचार सुनिरहेको थिएँ।
धम्काउँछन् रे, फर्काउँछन्।
आज भारतको डन गुन्डा जुन सलमान खानलाई मार्ने सुपारी दिने व्यक्ति आज नेपालमा आउने छ र के नेपालमा के घाँस खान्छ, घाँस छिल्नु आउँछ रबिन जस्ता डनहरू? के छ र नेपालमा त्यो माफियाहरू आउने कारण के छ र?
होइन, उसको नाम लिएर दुर्गा प्रसाईले अरूलाई धम्क्याएर पैसा उठाए अरे।
तपाईँ एउटा बच्चा जस्तो कुरा नगर्नु न। लङ्कामा सुन्छ कान मेरो बुचो। अब नेपाली जनतालाई बेकुफ बनाउने अरू सरकारको अरू केही उपाय छैन।
बेकुफ बनाएको हो?
अनि सरकारले बेकुफ नबनाए त कसले बेकुफ बनाएको? को चाहिँ रबिन जस्ता नेपालमा आउँछ र? के इन्डिया र नेपालभन्दा इन्डिया गरिब छ? के छैन इन्डियामा? त्यहाँ हरेक चिजको सुविधा छ, नेपालमा के छ र? उनीहरूको पनि त इज्जतको सवाल छ नि। इन्डियाको लागि त उता, नेपालको लागि केही पनि होइन। नेपाल त केही पनि जस्तो लाग्दैन मलाई उनीहरूको नजरमा। के छ यसमा? सबै टाट पल्टेको छ, सबै विदेशीले चलाएको छ भने
होइन, तर दुर्गा प्रसाईले पनि जुन प्रमाण देखाउनु भयो, जुन त्यसलाई अनुसन्धानै नगरी यो सही प्रमाण हो, रियल प्रमाण हो भनेर देखाइदिनु पर्ने, अनि त्यहाँ अनुसन्धान गर्नु पर्दैन, जे आयो जसले जे पठायो त्यही देखाइदिने।
यो त सरकारको कानुनको प्रमाण सही हो कि गलत हो?
होइन, सम्बन्धित ठाउँमा बुझाउनु पर्थ्यो दुर्गा प्रसाईले, तर आफैले प्रेस मिट गरेर देखाए।
सम्बन्धित ठाउँमा पुर्याउनु पर्थ्यो के जनता भन्दा अरू कुनै छ सम्बन्धित ठाउँ?
कानुन प्रशासन कानुन राज्य हो नि यो त।
कानुन कसको इसारामा चल्छ? तपाईँलाई म भनौँ, कानुन अहिले जसको सत्ता छ, जसको सरकार छ, उसैको मत हातबाट कानुन चलिरहेछ भने तपाईँले कुन हिसाबले भन्नुभयो कि कानुनको प्रक्रियामा जानु पर्थ्यो भने? कानुनको प्रक्रियामा यदि सरकार गएको भए आज 3 करोड नेपालीले दुःख पाउँथ्यो? आज 3 करोड नेपालीले आफ्नो देश छोडेर खाडी मुलुकमा जानु पर्थ्यो? सिस्टममा देश चलेको छ, सिस्टममा कानुन छ हाम्रो देशमा। आज प्रत्यक्ष दिनधारे भ्रष्टाचार गरिरहेछ।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अहिलेका ऊर्जा मन्त्री दीपक खड्कालाई तपाईँले चिन्नुहुन्छ कि नै?
चिन्छु,
3 मिनट मात्रै हुन्छ।
चिन्छु,
जुन अहिलेका ऊर्जा मन्त्री दीपक खड्कालाई चिन्नुहुन्छ तपाईँले?
चिन्छु।
जुन अहिले ऊर्जा मन्त्री जुन विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङ नभएको बेला ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणभित्रै आफ्नो अफिस राख्नु भएको छ, कसरी हेर्नु भएको छ?
यो त अन्याय अत्याचार हो क्या, यो दमन हो। किनभने सत्ता पावरको चाहिँ कुनै पनि एउटा स्वतन्त्र रूपले चाहिँ जुन एउटा काम गर्ने हाम्रो देशमा एउटा इमान्दार व्यक्तिहरूलाई त्यसबाट हटाउने यो चाहिँ दबाब हो क्या। यसरी पनि दिनधारे दादागिरी गर्छ सत्ता पावरमा बसेर भनेपछि हामी आम नागरिकले के हामी अब विश्वास गर्नु के पाउँछौँ हामीले अब?
होइन, कुलमानलाई तह लगाउनको लागि चाहिँ ऊर्जा मन्त्री दीपक खड्काजीले चाहिँ त्यहाँ सार्नु भएको हो कि के हो यो? जनताले के बुझ्ने? होइन, मन्त्रीहरूलाई बस्नको लागि त भिआइपी चाहिँ सिंहदरबार छँदैछ, त्यहाँ आफ्नो सुविधाको लागि बनाएकै छ।
यो किनभने यो जुन हाम्रो यो विद्युत प्राधिकरणको
किन चाहियो एउटा कार्यालय सार्नको लागि नर्मल्ली 40-50 लाख खर्च हुँदो रहेछ। यसरी नै भएका मन्त्रीहरूले सबैले आफ्नो एरियामा क्षेत्रतिर के अरे कार्यालय सार्दै गऱ्यो भने 50 लाखको दरले देशको ढुकुटी कतातिर सकिन्छ, कहाँ पुग्छ?
यो त सरकारले सोध्नुपर्ने कुरा हो नि, हैन? आजसम्म सरकारले यो विचारलाई चाहिँ राम्रोसँग गहिरी सोचले चाहिँ देश र राष्ट्रिय नागरिकको लागि विकासको लागि काम गर्दै गरेको अवस्था भएको भए आज तपाईँ हामीले यसरी सडकमा आएर बोल्नु पर्थ्यो? आज सत्ता सरकारमा बस्ने त यी ठुला दलका शीर्ष नेता पार्टीहरूका नेताहरू छन्, अरू त कोही छैनन्। जति पनि नयाँ पार्टीहरू आयो आज तिनीहरूको हालत के भयो? आज सरकारमा सत्तामा यी ठुला पुराना पार्टीहरू बाहेक अरू कोही छ भनेपछि यसको देशमा विकृति भएको, देश डुबेको, देश बर्बाद भएको, देशको नागरिकले दुःख पाएको, यसको जिम्मेवारी यो दुई शीर्ष पार्टीका नेताहरूले लिनुपर्छ कि पर्दैन?
आज के भइरहेछ हाम्रो देशमा? अनि अब पनि देशमा चाहिँ जनताहरू जाग्ने नजाग्ने, आज पनि यिनीहरूले जे गर्छ त्यो टुलटुली हेरिबस्ने, त्योभन्दा त राम्रो त हामी नागरिकहरू बरु आत्महत्या गरेर मर्छु, ल तिमीहरू नै चला भनेर हामी यो अवस्था पनि नआउला भन्ने छैन। अब
अवस्था आउँछ त्यो आत्महत्या गरेर मर्ने अवस्था
किन यस्तो भयो भने कि त्यो जनताहरू विलय भएर जान्छ कि यस्ता भ्रष्टाचारहरूलाई चाहिँ सकापै गर्छ।
अब ठिक छ सर, उसो त हामी अन्तिममा छु।
दुईटामा एउटा हुन्छ। अब देशमा
दुर्गा प्रसाईको अभियान अब के त पत्ता साफ भएको हो कि फेरि जाग्छ?
हेर्नुहोस्, दुर्गा प्रसाईको अभियान आफ्नो ठाउँमा छ होइन। अहिले त सेलायो भन्दैमा,
सेला हो, सिद्धि हो।
सेलायो भन्दैमा यो दुर्गा प्रसाईको हेर्नुहोस्,
मङ्सिर 7 गते कोटेश्वरमा आन्दोलन गर्छु भने 10-15 जना चरमुसो थिएन।
किन माओवादीको बहुमत सरकार थियो, अहिले घटेर त 30, 32, 17 सिटमा आयो कि अब माओवादी पनि खत्तम भयो भन्ने? कहिले पनि कुनै पनि एउटा अभियान, एउटा सरकार सत्तामा पार्टी एउटा सङ्गठन भइसकेपछि त्यो कहिले पनि विलय हुँदैन हो, घटबढ हुन्छ तर फेरि ऊर्जा त आउँछ नि।
तर दुर्गा प्रसाईले यति भारतीय गुन्डाहरूसँग संलग्नता भएर कसैलाई ठगेर ढाँटेर त्यसरी थर्काएर धम्काएर पैसा खाने त्यस्ता काम नगर्नु पर्ने नि त।
यो त तपाईँको अनुसन्धानको क्रममा जान्छ।
तर नेपाली युवा
यो अदालत जबसम्म प्रमाणित गर्दैन, आरोप लागेको छैन भने हामीले तपाईँले आरोप लगाएर यसमा केही पनि फाइदा हुँदैन। हेर्नुहोस्, जबसम्म
होइन, तपाईँले दुर्गा प्रसाईको सपोर्ट अनि भारतीय दलालहरूको सपोर्ट किन गर्नुभयो?
मलाई भारतको दलालको किन सपोर्ट गर्नु छ र?
कतै तपाईँ उनीहरूसँग संलग्नता छैन तपाईँको?
मलाई के दिएको छ र? हो, यही त हो नि तपाईँहरूको पनि एउटा सोझो साझा एउटा युवा नागरिकलाई चाहिँ भारतीको सपोर्ट गर्ने कि साँठगाँठ गरेर पैसा खानुभएको छ भन्छ। जब नेपालमा हामी भोकमरी लागेर एउटा बुलन्द आवाज गरेर बसिरहेको छु भने अनि विदेशीहरूले हामीलाई के पैसा दिन्छ?
होइन, सपोर्ट चाहिँ किन गरे त?
कुन च्यानल छ, कुन माध्यम छ र हामीलाई पैसा दिने? यो त विदेशीबाट पैसा लिने त यी सत्तामा जानुपर्छ, सत्तामा पावरमा बस्नुपर्छ अनि आउँछ।
सत्तामा गएपछि पैसा आउँछ? कहाँ आउँछ पैसा?
आज देशमा तपाईँलाई गौशालाको काम थाहा छैन?
कसले ल्यायो पैसा? के काम के भन्यो?
मारवाडीले के भने? यो देश मारवाडीले चलाएको भन्यो। भनेपछि सत्तामा बसेका ती पार्टीका ठुल्ठुला नेताहरू, मन्त्रीहरूले के गरेर हेरेर बसे त? त्यतिखेर जवाब दिनु सक्दैन थियो। देश कसले चलाएको रहेछ? मारवाडीले कि नेपालीले चलाएको रहेछ? नेपाल देश आज विदेशी मारवाडीले चलाइरहेछ भनेपछि योभन्दा लज्जापूर्ण अरू केही छ त?
छैन।
आज त्यो व्यक्तिलाई कारवाही गर्नु सक्यो भनेपछि तपाईँ हामीले सोझै अनुमान गर्न सकिन्छ कि यो देश विदेशीले चलाएको छ भनेर। अनि विदेशीको कोही अलिकति
अब के त, अबको विकल्प के त? अन्तिममा छ अबको विकल्प,
अनि यहाँको युवाहरूलाई चाहिँ, यहाँको युवाहरू शक्तिहरूलाई चाहिँ अनि ध्वस्त पार्नुको लागि चाहिँ विदेशीको चलफलबाट गरेको भनेर आरोप लगाएर थुनामा थुन्छ। यो पनि कानुन हो, यो पनि न्याय हो? यसरी देश चल्छ? म तपाईँलाई सोध्न चाहन्छु, हामी किन सडकमा आयो?
चल्दैन यसरी।
यसको पनि तपाईँले बुझ्नु पर्यो। हामी जस्तो एउटा बेरोजगारहरू, युवाहरू अभियन्ता बनेर सडकमा किन आयो त? देशमा सरकारले राम्रोसँग व्यवस्थित गरेर चलाएको भए हामी आफ्नो काममा व्यस्त हुन्थ्यो। यसरी हामी बेफाल्टुमा सडकमा आएर चाहिँ भ्रष्टाचार विरुद्ध हामी जनतालाई न्याय दिए, हामी जनतालाई गाँस बाँस कपास रोजगार स्वास्थ्य शिक्षा दिए भनेर हामी आवाज उठाउँदैन थियौँ होला। हामी आफ्नो काममा व्यस्त हुन्थ्यो। आज त्यही नभएको कारणले गर्दाखेरि हामी बाध्यता भएर सडकमा आउनु परेको हो कि होइन? आज आउँदा पनि सरकारले यसको कार्यान्वयन गर्दैन भने तपाईँ के भन्नु चाहनुहुन्छ? ल भन्नुहोस् अब।
को सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई पटक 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 भनौँ अथवा देशको ठाउँ ठाउँ जिल्ला जिल्लामा पुर्याएर अनुसन्धान गरेर अहिले यति बेला 1-2 महिना भइसक्यो, तैपनि हिरासतबाट उहाँलाई छोडिएको छैन।
मेरो चालु भयो।
यसै विषयमा हामी कुराकानी गर्दैछौँ। आज हाम्रो साथमा हुनुहुन्छ गणेश बज्राचार्य। तपाईँलाई नमस्कार।
नमस्ते सम्पूर्ण मिडियालाई।
रवि लामिछानेको बारेमा पुरै समर्थन गर्नुहुन्थ्यो पहिला, हे रवि यस्तो उस्तो, रवि नै चाहिन्छ देशको लागि भन्नुहुन्थ्यो। अहिले के भन्नुहुन्छ त तपाईँ?
अहिले पनि हामी रवि रवि हाय हाय भन्छौँ। रविको अहिले पनि हामी समर्थनै हो, सपोर्टै गर्छौँ।
हो,
यसमा दुई मतै छैन। जति पनि सरकारले रविमाथि दमन अत्याचार गरे तापनि हामी रविको साथ छौँ। किनभने हामी युवा, हामीलाई चाहिन्छ, युवा शक्तिको खाँचो छ। आज युवा नभएको कारणले गर्दाखेरि देशमा भ्रष्टाचारी, विकृति, विसङ्गति भइरहेका छन्। त्यस कारणले हामीलाई आजको आवश्यकता भनेको युवा शक्ति भनेको रवि लामिछाने हो।
तपाईँले हाई हाई गर्दा त रवि लामिछानेलाई त सरकारले मार्यो नि,
हो, यसकै विरुद्धमा हामी आवाज उठाइरहेको छौँ होइन। नियम कानुन सिस्टमले जानुपर्छ क्या सबै। एकजनालाई चाहिँ एउटा जिम्मेवारी पदमा बसेका होइन, गृहमन्त्री जस्तै भइसकेका र उप प्रधानमन्त्री भइसकेका, दुई दुईचोटि भएका ती संसद नेतालाई चाहिँ आज हेर्नुहोस् त सत्ताबाट बाहिर आउने बित्तिकैमा क्र्याप झ्याप गरेर चाहिँ आज 2 महिनासम्म अनुसन्धानको लागि थुनामा राखेर कारबाही प्रक्रिया अगाडि बढाइरहेछ भने के देशमा अरू अरू के भ्रष्टाचार छैन त?
उहाँलाई त पुरै मारे जस्तै भयो, जिउँदै मरे जस्तै भयो। अब रवि लामिछाने बच्ने सम्भावना छ त?
हो।
उहाँको आवाज त मर्यो त कति लगभग 2 महिना भइसक्यो, अझ पनि कति समय मर्ने हो ठेगान छैन है।
त्यस कारणले हामी अभियन्ताहरूले पनि अब यो राष्ट्र र देशको र नागरिकको लागि चाहिँ हैन आवाज बुलन्द गर्नुको लागि जस्तै तपाईँको रबि लामिछानेलाई हैन मध्यरातमा चाहिँ यसरी चाहिँ पुलिस प्रहरीहरूले चाहिँ हैन एउटा थुनाबाट चाहिँ अर्को थुनामा लानु चाहिँ यो सारासार गलत हो। यो त हामीले त पहिला त चोरहरूलाई त पुलिसहरूले चाहिँ रात दिन नभनिकन कुनै बेलामा पनि चोरहरूलाई चाहिँ क्याप झाप गरेर चाहिँ पक्रेर थुनामा राख्ने चलन त हामीले देखेको थियौँ। तर यहाँ यस्तो देखियो कि हाम्रो देशमा नेपालमा आज यो संसद जिम्मेवारी भएका एउटा पार्टीको संयोजक हैन 21 संसदको संयोजक अनि यस्तो वरिष्ठ व्यक्तिलाई, एउटा जिम्मेवारी व्यक्तिलाई यसरी थुनामा राखेर पनि एउटा थुनाबाट चाहिँ अर्को थुनामा रातको टाइममा चाहिँ लग्नु चाहिँ यो सरासर अन्याय हो,
हो, पूर्व गृहमन्त्री दुई दुईचोटिको त्यो अन्याय नै हो, अत्याचारै हो।
अन्याय हो। रवि लामिछानेमाथि धेरै अन्याय अत्याचार भएको छ। यसको विरुद्ध हामी आवाज उठाइरहेको छौँ। के एउटा नागरिकले, एउटा युवाले के सरकार विरुद्ध भ्रष्टाचार गर्यो भनेर हामीले बोल्नु के यो अधिकार हामीलाई छैन?
अनि तपाईँहरू बोलिरहने, कराउरहने, आन्दोलन गरिरहने, आन्दोलनले के सफलता पायो त भने?
जे पनि देशमा परिवर्तन हुनुको लागि आन्दोलनको सुरुवात हुन्छ, आन्दोलनको जन्म हुन्छ। कुनै पनि आन्दोलनको जन्म नभएसम्म कुनै पनि देशमा व्यवस्था परिवर्तन हुँदैन र कसैलाई पनि भ्रष्टाचारहरूलाई कारवाही गर्न सकिँदैन। त्यस कारणले आन्दोलन भनेको यो पहिलो सिँढी हो, यसरी बुझ्नुहोस् तपाईँ।
नुनखा कुखुरा जस्तै झोक्राउन थाले छन् यति बेला राजसभाको समर्थकहरू। तपाईँहरू है लडाइँ गरे, आन्दोलन गरे, केही लागेन सरकारसँग, केही लागेन। भिडले त न्यायालय डराउँदो रहेनछ नि है।
किनभने हामी आम नागरिकलाई चाहिँ कानुनले हाम्रो हात बाँधेको छ। यदि हाम्रो हात खुलिदिएको भए नि आज हामीले त्यो सरकारलाई पनि हामीले केही न केही हैन गर्नु थियो, तर के गर्ने, हामीहरू कानुनमा बन्दिस थियो। हामीले केही गर्दा पनि हामीलाई क्राप झाप गरेर त थुनामा राख्ने क्यापेसिटी सरकारले राखिरहेछ भने सरकारमा बसेर सरकारको दुरुपयोग गरिरहेछ, भ्रष्टाचारले जरो गाडिरहेछ हैन, त्यो पनि आज सरकारलाई केही बोल्नु नहुने अवस्थाको वातावरण भइरहेछ। त्यस कारणले म के भन्न चाहन्छु भने यो चाहिँ सरकारले जुन प्रतिशोधको राजनीति गरिरहेछ यसको चाहिँ अन्त्य हुनुपर्छ।